गाडीले चलाएर मान्छे मरेकालाई 25 वर्ष नै हान्दै खान्।
अँ
अनि अब त्यसलाई पछि उच्च गरेर घटाइया के के गरिया, तर म्याक्सिमम चाहिँ थुनिने भनेको सवारी ज्यानको मुद्दामा म्याक्सिमम थुनिने भनेको त्यही 3 वर्ष। उहाँको यस्तो छ, सवारी ज्यानको मुद्दामा उहाँलाई सवारी ज्यानको मुद्दा अन्तर्गत चाहिँ अनुसन्धान भएको छ।
अँ
पहिला नेपालमा व्यथिति थियो सवारी ज्यानको विषयमा, 35 दिनभित्रमा निस्किन पाउँथ्यो जो कोही पनि।
हजुर। अँ
गाडीले लाइसेन्सवालाले मान्छे हानेर मारे भने 35 दिनभित्रमा निस्किन पाइन्थ्यो पहिला।
हो।
जब गृहमन्त्री वामदेव गौतमको पालामा गायिका मन्जु ट्रिपर ड्राइभरहरू पनि अहिले चाहिँ धेरै पूर्वपक्षमै गएका छन्, धेरै, किनकि बसका ड्राइभरहरू पनि पूर्वपक्षमै गएका छन्। र अहिले प्रकाश भुजेल धर्मगुरुलाई चाहिँ मागदाबी भएको केस के हो भने 3 देखि 5 वर्ष सजाय पाउनुपर्छ भनेर सरकारी वकिलले माग गर्नुभएको होइन।
हो हो,
अब उहाँलाई पनि सवारी ज्यान मुद्दामा अलि लापरवाही गरेर नै दुर्घटना गरायो कि भन्ने आशंका हेर्दा एकदम डरलाग्दो दुर्घटना छ त्यो। त्यो दुर्घटना चाहिँ तपाईँको एकदम अब गाडीको वेग त्यति थिएन भने पनि गाडी ठोकिएको हेर्दा होइन ढङ्ग भूकम्प गएर भत्केको घरको जस्तो आवाज आछ होइन। अनि स्वाट्ट उहाँ निस्केर हिँड्नु भएको छ। म त त्यो दुर्घटनाको भिडियो हेर्दै थिएँ, म आफै गएर भेटेँ। उहाँ एकदम आफूभित्रदेखि आत्तिनु भएको जस्तो, बिचरा मान्छेलाई अप्रत्याशित कुरा भएपछि आत्तिने स्वाभाविक हुन्छ, थोरै आत्तिनु भएको जस्तो।
गलेको जस्तो।
तर आत्तिए पनि परिवारलाई क्या, परिवारलाई चाहिँ कसरी सान्त्वना दिन सकिन्छ, कसरी परिवारलाई सम्झाउन सकिन्छ भनेर उहाँले ठुलो छाती बनाएर, एकदम ठुलो हृदय बनाएर आफ्नो धर्मपत्नीलाई अङ्कमाल गर्दै चाहिँ चिन्ता नगर, म भित्र बस्न तयार छु।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका प्रवक्ता दिपक विशी। पछिल्लो समय उहाँले जसरी आफ्नो बुलन्द आवाजको कारण धेरैलाई प्रभावित पार्नु भएको छ, धर्मगुरु प्रकाश भुजेल पूर्वपक्षमा गएपछि पूर्वपक्ष भनेको के हो, पूर्वपक्ष कस्ता व्यक्तिलाई पठाइन्छ भन्ने विषयमा समग्रमा कुरा गर्नेछौँ। सम्पूर्ण मेरोमा स्वागत छ सर।
धन्यवाद हजुर।
हामी धेरैलाई जेल भन्ने थाहा छ, अर्थात् गइसकेपछि के हुन्छ भन्ने धेरैलाई रहस्य पनि हुनसक्छ। धर्मगुरु प्रकाश भुजेललाई जसरी पूर्वपक्षको लागि पठाइयो, यो पूर्वपक्ष भनेको अलिकति ज्ञान कम भएको हुनसक्छ, के हो खास?
पूर्वपक्ष भनेको कुनै पनि अभियुक्तलाई अभियोग लागिसके पश्चात जसरी अभियोगको विषयमा प्रहरीले जुन प्रतिवेदन बनाउँछ त्यो प्रतिवेदन सरकारी वकिलले प्रमाणित गरेर अदालतमा पेश गरिन्छ र अदालतमा पेश गरिसके पश्चात अदालतको श्रीमानहरूले चाहिँ यो विषयलाई यो कति गम्भीर विषय हो, यसलाई चाहिँ गम्भीर तरिकाको चाहिँ फैसला गर्नुपर्ने हो कि यो जघन्य किसिमको हो कि होइन कि भनेर फैसला गर्नुको निम्ति कम्तीमा 6 महिनादेखि 1 वर्ष लाग्ने अवस्था हुन्छ। त्योभन्दा अगाडि चाहिँ उसलाई सजाय तोक्नुभन्दा अगाडि, फैसला गर्नुभन्दा अगाडि चाहिँ उसलाई कारागारमा चलान गरिन्छ। त्यो कारागारमा चलान गर्ने तरिकालाई चाहिँ पूर्वपक्ष भनिन्छ खासमा होइन।
हो।
र नेपालमा चाहिँ धेरै मान्छेहरू पूर्वपक्षमा परिसके पश्चात आत्तिने खालको परिस्थितिहरू पनि छ, तर आत्तिनु पर्ने त केही हुँदैन त्यस्तो। तर पूर्वपक्षमा चाहिँ कस्तो छ भने हाम्रो विविध कारणले, हाम्रो कर्मचारी तन्त्र, हाम्रो सिस्टमको कारणले चाहिँ पूर्वपक्षमा गएपछि कसैको दशौँ वर्ष मुद्दा फैसला नभएको पनि छ फेरि होइन।
ए,
दशौँ वर्ष छ मुद्दा फैसला नभएको, कसैको चाहिँ एकै वर्ष पनि फैसला हुन्छ होइन। गतिलो वकिल चाहिँ राख्नुपर्ने हुन्छ, पैसा त्यही अनुसार खर्च हुन्छ, विविध समस्याहरू पैदा हुने भएको हुनाले अब पूर्वपक्षमा गएपछि चाहिँ नेपाल जस्तो देशमा चाहिँ अलिक कानुनी कुरा चाहिँ अलिक झन्झटिलो पनि छ फेरि।
यो जेल भनिन्छ, हिरासत भनिन्छ, कारागार भनिन्छ, यो चाहिँ के फरक छ?
यो हिरासत चाहिँ प्रहरीको यो चाहिँ कस्टडी हो, प्रहरीको कस्टडी हो। प्रहरीले अभियुक्तलाई ल्याएर राख्ने र अनुसन्धान गर्ने, ऊ अपराधी हो कि होइन, होइन। जब हिरासतमा बसुन्जेल मान्छे अपराधी हो कि होइन भन्ने पुष्टि हुँदैन, तर अपराधी हो कि होइन, उसले अपराध गरेको हो कि होइन, अथवा उसले सजाय पाउनुपर्ने हो कि होइन भन्ने कुरा अनुसन्धान गर्नको निम्ति प्रहरीले नियन्त्रणमा लिएर राखिने उसलाई चाहिँ न्यायिक हिरासत भन्छ त्यसलाई।
हो।
त्यो न्यायिक हिरासत चाहिँ अब अलिक ऊ पनि हुन्छ, त्यो अलि एकदम नेपालको कस्टडी त्यति धेरै अलि विकसित पनि छैन, यहाँको चाहिँ त्यति धेरै व्यवस्थित पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ कस्टडीहरू त अप्ठ्यारै छन्। अब गल्ती गरेका मान्छेलाई राख्ने ठाउँ त त्यस्तै हो, ठिकै हो पनि भन्छन् भन्नलाई, तर पनि नेपालको चाहिँ हिरासतहरू त्यति व्यवस्थित चाहिँ छैन फेरि।
अब जब गल्ती गरिसकेपछि प्रहरीले समाइसकेपछि कुटपिट हुन्छ भन्छ नि, त्यो चाहिँ कुन तहमा हुने हो?
हजुर, यसो हुन्छ, कुटपिट भन्नाले अब नेपालको प्रहरीको अनुसन्धान गर्ने तरिकामा नेपालको प्रहरी निकै निपुण छ। निपुण हुँदा पनि अब परम्परागत तौर तरिका चाहिँ नेपाल प्रहरीले अपनाउँछ भन्ने छ, अपनाउँछ पनि, जहाँसम्म लाग्छ अपनाउँछ, त्यो नअपनाउने भन्ने छैन। त्यहाँ हिरासतभित्र अब प्रहरीबाट पनि तपाईँको घटना हेरेर सजाय हेरेर के अरे घटना हेरेर त्यसको चाहिँ केसको प्रकृति हेरेर कुटपिट हुन्छ नहुने होइन। अब प्रहरीबाट भन्दा पनि त्यो हिरासतभित्र बस्ने अलि त्यहाँ चाहिँ ठुला केसमा 2-4 दिन अगाडि आएका मान्छेहरू अलि ग्याङ्स्टर टाइपका मान्छेले एकदम कमजोर कैदीहरूलाई हेप्ने, हिरासतमैदेखि हेप्ने, बरु चाहिँ कारागारमा बरु त्यति हेप्दैनन्, तर हिरासतभित्र चाहिँ अलि बलशालीहरूले अलि बलिया बाङ्गाहरूले अलिक कमजोर कैदीलाई चाहिँ त्यहाँमाथि ठुलो अन्याय हुन्छ।
ए, कैदीले कैदीमाथि दमन शोषण हुन्छ।
हुन्छ। अब त्यसलाई कैदी भन्न मिलेन, त्यो चाहिँ थुनुवा हो खासमा, किनकि जेल सजाय भोगे फैसला भएपछि मात्रै त्यो कैदी भयो, त्यो चाहिँ थुनुवा हो खासमा होइन।
ए
त्यो थुनुवामाथि पनि हिरासतभित्र चाहिँ हिरासत पनि अलिक व्यवस्थित हुँदैन त्यति होइन। केही प्रहरी वृत्तहरूले चाहिँ अहिले हिरासतहरू विकास गरेका छन्, अलि इन्टरनेसनल लेभलमा पनि बनाउँदैछन्, तर यता यहाँका केही वृत्तहरू लगभग यहाँ काठमाडौँका केही वृत्तहरू चाहिँ अझै पनि दुःखदायी, अझै पनि एकदम कष्टपूर्ण टाइपका छन्। र त्यहाँभित्र चाहिँ अब प्रहरीले मात्रै कुट्छ भन्ने होइन, प्रहरीले त केस अनुसार मुद्दाको संवेदनशीलता अनुसार कुटपिट पनि गर्ला, विभिन्न मेथड अपनाउला, प्रहरीको आफ्नो ऊ छ होइन, त्यो नगर्ने भन्ने त होइन। तर प्रहरीले भन्दा पनि त्यो हिरासतमा बस्ने अलि बलिया भन्ने, अलि चाहिँ विभिन्न मुद्दामा उसमा लागेर आएका अलिक ग्याङ्स्टर टाइपका मान्छेले चाहिँ कमजोर कैद चाहिँ थुनुवाहरूलाई चाहिँ हेप्ने चलन छ त्यहाँभित्र।
भनेपछि अदालतले जरिमाना अर्थात् सजाय तोकिसकेको चाहिँ कैदी भए, अदालतमै प्रक्रियामै रहेका र प्रहरीले नियन्त्रणमा मात्रै राखेर अनुसन्धान गरेका चाहिँ थुनुवा।
हो, थुनुवा भयो।
अब यो पूर्वपक्षको लागि पठाउनु भएको छ जब धर्मगुरु प्रकाश भुजेललाई, अब उहाँ चाहिँ कति वर्ष कति दिन के हुन्छ उहाँको सम्भावना?
उहाँको यस्तो छ, सवारी ज्यानको मुद्दामा उहाँलाई सवारी ज्यानको मुद्दा अन्तर्गत चाहिँ अनुसन्धान भएको छ। पहिला नेपालमा व्यथिति थियो सवारी ज्यानको विषयमा, 35 दिनभित्रमा निस्किन पाउँथ्यो जो कोही पनि, गाडीले लाइसेन्सवालाले मान्छे हानेर मार्यो भने 35 दिनभित्रमा निस्किन पाइन्थ्यो पहिला।
हजुर, हो,
जब गृहमन्त्री वामदेव गौतमको पालामा गायिका मन्जु बमको दुर्घटनामा मृत्यु भयो, माइक्रोलेटको ठक्करबाट मृत्यु भयो, त्यस पश्चात चाहिँ सवारी ज्यानको मुद्दा मन्जु महत भन्ने गायिकाको मृत्यु भयो, त्यस पश्चात चाहिँ सवारी ज्यानको मुद्दा अलि बढी सिरियसली अगाडि बढ्यो।
मन्जु महत।
यो वामदेव गौतमले नै अलि बढाउन सुरु गरेका हुन्। र अहिले चाहिँ के छ भने ट्रिपर ड्राइभरहरू पनि अहिले चाहिँ धेरै पूर्वपक्षमै गएका छन्, धेरै, किनकि बसका ड्राइभरहरू पनि पूर्वपक्षमै गएका छन्। र अहिले प्रकाश भुजेल धर्मगुरुलाई चाहिँ मागदाबी भएको केस के हो भने 3 देखि 5 वर्ष सजाय पाउनुपर्छ भनेर सरकारी वकिलले माग गर्नुभएको होइन।
हो हो
अब उहाँलाई पनि सवारी ज्यान मुद्दामा अलि लापरवाही गरेर नै दुर्घटना गरायो कि भन्ने आशंका यति बेला सरकारी वकिलको छ होइन।
हो।
र अब दुर्घटना भएपछि दुर्घटनाको किसिम हुन्छ, कुन चाहिँ जघन्य हुन्छ, जानी जानी लापरवाही गरे हुन्छ भने कुनै भव्य तव्य दुर्घटना हुन्छ। भव्य तव्य दुर्घटनामा चाहिँ मिनिमम सजाय पाउने हुन्छ, थोरैभन्दा थोरै सजाय पाउने हुन्छ भने जघन्य नै गरेको हो कि भन्ने अवस्थामा चाहिँ कतिपय चाहिँ हामीले केन्द्रीय कारागार सुन्धारामा राखिएका चालक साथीहरूको अवस्था बुझ्ने हो भने कतिपयलाई 25 वर्षसम्म हानेको स्थिति छ। गाडीले चलाएर मान्छे मरेकालाई 25 वर्ष नै हान्देखान्। अनि अब त्यसलाई पछि उच्च गरेर घटाइया के के गरिया, तर म्याक्सिमम चाहिँ थुनिने भनेको सवारी ज्यानको मुद्दामा म्याक्सिमम थुनिने भनेको त्यही 3 वर्ष हो।
तर यो कुरा सवारी दुर्घटना अर्थात् विभिन्न कुरामा पनि समिति जोडिन्छ, समितिले पनि ठुलो प्रभाव पार्छ भन्छ। अब यही 23 नम्बरको रुटमा हेर्ने हो भने समितिले 35 दिन भन्नुभयो तपाईँले, अझ त्योभन्दा नक्कली ड्राइभर खडा गराएर पनि त्यसलाई चाँडै निकाल्ने तयारी पनि हुन्छ भन्छ। अब यो आफ्नै प्राइभेट गाडी चलाएको खण्डमा चाहिँ के हुन्छ?
यसो छ तपाईँको यो दुर्घटनाको कुरा चाहिँ मैले अघि जोडेको विषय नै, जुन मन्जु महतको दुर्घटनाभन्दा पहिला 23 नम्बर रुटमा व्यापक दुर्घटना हुन्थ्यो। स्वयम्भू यातायातले त दुर्घटना म्याक्सिमम गराएर तपाईँको चाहिँ दुर्घटना भएको गाडीलाई फेरि अर्कै यातायात नाम दिएर पनि चलाइएको, स्वयम्भू यातायातै खारेज गरेर त्यही स्वयम्भू यातायात गाडी जति अर्को समितिमा लगेर चलाएको इतिहास पनि छ। किनकि चालकहरूले चाहिँ सहचालकलाई गाडी चलाउनु दिने, व्यापक लापरवाही हुने। नेपालको सडक सुरक्षाको कुरा हेर्नुहुन्छ भने त बेसरी दुःख लाग्दो छ हेर्नुहोस् होइन। त्यो चालकहरूको मात्रै कमजोरी होइन, त्यो सडकको स्तर उन्नति, सडकको स्तर, नेपालको भौतिक पूर्वाधारको विकासलाई हेर्ने हो भने पनि सडक दुर्घटना व्यापक हुन्छ नेपालमा। किनकि सडक दुर्घटनाको चाहिँ स्तर हेर्ने हो भने, सडक दुर्घटनाको सङ्ख्या हेर्ने हो भने तपाईँको हजारौँ सडक दुर्घटना हुन्छ। अनि त्यसमा चाहिँ काहीँ चालकहरूको लापरवाही हुन्छ भने, सार्वजनिक गाडीहरूमा चाहिँ सहचालकहरूको लापरवाही हुन्छ भने, जब त्यो माइक्रोको बनिसकेपछि 23 नम्बर रुटका दुर्घटना भएका मान्छे पनि फँसेका छन्, जेल गएका छन् होइन। अनि प्राइभेटको कुरा गर्नुहुन्छ भने तपाईँको अलिकति अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी बहुमत भन्ने पार्टीको वैद्यबाट फुटेर गएको, विप्लवबाट फुटेर गएको बहुमत भन्ने पार्टीको केन्द्रीय अध्यक्ष आफै धर्मेन्द्र बास्तोला भन्नेले चलाएको गाडी चाहिँ सडक दुर्घटनामा पर्यो दाङमा होइन।
हो
सडक दुर्घटनामा परिसकेपछि के भयो भन्दा उहाँलाई चाहिँ न्यायिक हिरासतमा राखियो र न्यायिक हिरासतमा राखिसके पश्चात उहाँलाई के गरियो त भन्दा धरौटीमा फेरि उहाँलाई रिहा गरियो। त्यही भएर अहिले प्रकाश भुजेलको कुरा चाहिँ किन गम्भीर भयो भन्ने लाग्छ भने दुई दुईजना मान्छेको मृत्यु भयो, एकजनाको मात्रै मृत्यु भएन, दुई दुईजना मान्छेको मृत्यु भयो र गाडीको दुर्घटनाको स्टाइल पनि अलि बढी क्षतिग्रस्त भयो, गाडी पनि ध्वस्त भएको छ होइन।
हो हो।
बरु अब प्रकाश भुजेल गुरु आफैलाई चाहिँ बरु चोटपटक त्यति नलागेको हो कि बरु होइन, तर गाडी पनि अलि सुविधा सम्पन्न गाडी, अलि महँगो गाडी भएको होला भएर चाहिँ प्रकाश भुजेल जोगिनु भएको हो होइन। नत्र त्यो लेभलको दुर्घटना हुँदा दुई दुईजना मान्छे मर्दाखेरि चाहिँ चालक पनि तपाईँको चाहिँ एकदमै सिकिस्त हुने अवस्था चाहिँ हुन्थ्यो। हेर्नुहोस्, गम्भीर किसिमको चाहिँ घाइते हुने अवस्था हुन्थ्यो।
त्यो गाडीको प्रकृति हेर्दा, दुर्घटनाको प्रकृति हेर्दा तपाईँलाई के लाग्छ, यो लापरवाही हो कि भवितव्य हो कि कसरी?
यस्तो छ, यो दुर्घटना चाहिँ अब नेपालमा मैले अघि पनि भने सडकको कारण, सडक लेनको कारण, सडक सुरक्षाको कारण, भौतिक पूर्वाधारको कारण, सडकको स्तर उन्नतिको विभिन्न कारणले गर्दा दुर्घटना चाहिँ हुन्छ। तर ठ्याक्कै प्रकाश गुरुकै दुर्घटना हेर्ने हो भने अब उहाँले जानी जानी लापरवाही गरी गरौँ भनेर गरेको त होइन होला होइन, तर त्यो दुर्घटनाको प्रकृति चाहिँ लापरवाही गर्दा थोरै लापरवाही गरेपछि त्यो लेभलको दुर्घटना हुन्छ। किनकि त्यो दुर्घटना चाहिँ हेर्दा एकदम डरलाग्दो दुर्घटना छ। त्यो दुर्घटना चाहिँ तपाईँको एकदम अब गाडीको ब्रेक त्यति थिएन भने पनि गाडी ठोकिएको हेर्दा होइन ढङ्ग भूकम्प गएर भत्केको घरको जस्तो आवाज आछ होइन। अनि स्वाट्ट उहाँ निस्केर हिँड्नु भएको छ। म त त्यो दुर्घटनाको भिडियो हेर्दै थिएँ, हेर्दै भएपछि त प्रकाश भुजेल पनि त्यहीँ चाहिँ ढल्छन् होला अथवा केहीले थिच्छ होला अथवा गाडीको केही फुटेर उनलाई पनि चाहिँ लाग्छ होला भनेर हेरिरहेको थिएँ। स्वाट्ट उनी झरेर सुई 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 हिँडेको स्थिति देखियो। त्यही भएर दुर्घटनाको प्रकृति हेर्दा थोरै लापरवाही भएको हो कि जस्तो देखिन्छ। अब त्यसमा ब्रेक के थियो, अब कन्डिसन के थियो भन्ने कुरा उहाँ आफैले जान्ने कुरा हो होइन। नत्र दुई दुईजनाको मृत्यु भएको कारण सायद उहाँलाई पूर्वपक्षमा पठाइएको हो भन्ने लाग्छ मलाई।
जुन दिन पूर्वपक्षको लागि पठाइयो त्यो दिन तपाईँ अदालतमा उपस्थिति भएको पनि देखेका थियौँ।
हो,
के भन्नुभयो तपाईँसँग, के कुरा भयो?
म आफै गएर भेटेँ, उहाँ एकदम आफूभित्रदेखि आत्तिनु भएको जस्तो, बिचरा मान्छेलाई अप्रत्याशित कुरा भएपछि आत्तिने स्वाभाविक हुन्छ, थोरै आत्तिनु भएको जस्तो।
गलेको जस्तो
तर आत्तिए पनि परिवारलाई क्या, परिवारलाई चाहिँ कसरी सान्त्वना दिन सकिन्छ, कसरी परिवारलाई सम्झाउन सकिन्छ भनेर उहाँले ठुलो छाती बनाएर, एकदम ठुलो हृदय बनाएर आफ्नो धर्मपत्नीलाई अङ्कमाल गर्दै चाहिँ चिन्ता नगर, म भित्र बस्न तयार छु होइन, म चाहिँ मजाले अनुशासितपूर्वक म बस्छु, तिमीहरू मेरो तनाव लिनु पर्दैन भनेर धर्मपत्नीलाई अङ्कमाल गरेर रोइरहेको देख्दा चाहिँ उहाँले आफ्नो श्रीमतीलाई चाहिँ सायद आफ्नो कारणले तनाव नहोस्, आफ्नो सन्तानलाई तनाव नहोस् भनेको चाहिँ देखियो होइन। तर थोरै उहाँ चाहिँ अब उहाँलाई पनि जेल भनेको सायद थाहा छैन होला होइन, कारागार भनेको त्यति थाहा छैन होला। त्यही भएर उहाँ चाहिँ अब कस्तो हुने हो, के हुने हो भन्ने एउटा खालको हुन्छ नि कौतूहलता हुने कुरा स्वाभाविक भइहाल्छ। त्यही भएर उहाँ चाहिँ अलि आत्तिनु भएको जस्तो, अलि उहाँको उसमा फेसमा चाहिँ अलिक हुन्छ नि अब भइहाल्यो, अब यस्तै भयो भन्ने खालको उहाँलाई त्यस्तो एक्सप्रेसन चाहिँ उहाँको अलिक फरक किसिमको, अलिक अप्रत्याशित किसिमको र असाधारण किसिमको देखिन्थ्यो
उहाँको मानसिक रूपमा कतिको बलियो देख्नुभयो तपाईँले बाहिरबाट हेर्दा? हिजो देखेको र आज देखेको गुरुमा के फरक पाउनुभयो?
होइन। मानसिक रूपमा त उहाँ एउटा हिसाबले धार्मिक अभियन्ता हो, तर धर्मगुरु भन्दा नि म चाहिँ मोटिभेसनल हुन्छ नि, धार्मिक मोटिभेसनलको रूपमा उहाँलाई म चाहिँ बुझ्छु। किनकि धर्मको नाममा एउटा अभियान चलाएर आम मान्छेलाई हुन्छ नि प्रकाश भुजेल भन्ने गराउनु भएको भनेको प्रकाश भुजेलप्रति आकर्षित गराउनु भनेको त्यो एउटा मोटिभेसन पनि हो।
हो,
अनि अब त्यत्तिको मोटिभेसनल मान्छे अरूलाई आकर्षित गर्ने, प्रशिक्षित गर्न सक्ने धार्मिक रूपमा चाहिँ उहाँको कुरा पत्याए नि नपत्याए नि आम मान्छेले जे भने नि तर चाहिँ मोटिभेसनल गर्न सक्ने भनेपछि उहाँ एउटा मोटिभेसनलै हो। एउटा मोटिभेटर मान्छे चाहिँ त्यति धेरै आत्तिनुहुन्छ भन्ने लागेको थिएन मलाई, र अलिकति मानसिक रूपमा त उहाँ बलियो नै हुनुहुन्छ, किनकि उहाँले मानसिकता बलियो बनाएरै बस्नु भएको, तर घटनाको कारणले मानसिक रूपमा उहाँ कमजोर हुने भन्दा नि उहाँलाई घटना पछिका विकसित घटनाक्रमहरूले चाहिँ सायद मानसिक रूपमा अलिक प्रेसर परेको हुनसक्छ, किनकि त्यो दुर्घटनाको पीडितलाई माओवादी अध्यक्ष प्रचण्डले गएर भेट्नुभयो।
हो
नेपालमा दुर्घटना धेरै हुन्छन्, तर त्यही दुर्घटनाको सबै दुर्घटनाको पीडितलाई प्रचण्ड गएर भेट्छन् त, पूर्व प्रधानमन्त्री गएर भेट्छन् त भन्दा भेट्दैनन् होइन।
हो।
उहाँलाई भेट्नुभयो, त्यस पछाडि अब 52 लाख पैसा दिएको कुराहरू पनि आए, अब विभिन्न आर्थिक तनावहरू पनि होला, समस्याहरू पनि होला, ती कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई अलि बढी मानसिक प्रेसर परेको हो कि भन्ने मलाई अनुभूति भइराखेको छ।
अब यो घटना नेपालमा प्रायःजसो दुर्घटनालाई चाहिँ पैसासँग तुलना गरिन्छ, त्यसपछि घटना मिल्छ। अब उहाँले पीडितले मागिसकेको जति पैसा पनि दिइसक्नु लाग्नुभयो होला, अर्थात् दिइसक्नुभयो होला। ती दिइसक्दा पनि फेरि पूर्वपक्षमा पठाउनुको कारण पार्टीगत हो?
त्यसलाई पार्टीगत भन्न मिल्दैन, नितान्त कानुनसँग जोडिएको विषय हो। नेपालको कानुन कस्तो छ भन्नुहुन्छ भने एउटा सामान्य मान्छेले बुझ्नै सक्दैन नेपालको कानुन। तपाईँ एउटा सामान्य केसको, सामान्य एउटा चोरी भएको अथवा सामान्य झैझगडाको मुद्दा फैसला तपाईँ पढ्नुभयो भने तपाईँ त्यो बुझ्नै सक्नुहुन्न। त्यसको चाहिँ 5 पृष्ठ 10 पृष्ठ लामो हुन्छ, श्रीमानहरूको भाषा कानुनको भाषा बुझिन सक्दो छ होइन, अलि एकदम जटिल छ क्या त्यो भाषाहरू। अनि त्यसले गर्दाखेरि चाहिँ यो कानुनी कुरा नै हो उहाँलाई पूर्वपक्षमा पठाउनु। अनि त्यही यो दोहोरो छ कि अब क्षतिपूर्ति दिनै पर्ने सिस्टम पनि छ, तर क्षतिपूर्ति दिइसकेपछि निस्किन पाइने भन्ने पनि छैन कि निस्किने त कानुनी कुराले निस्किने हो, तर पीडितको तर्फबाट चाहिँ हामीले क्षतिपूर्ति पायौँ है भन्ने किसिमले एउटा पीडितलाई सान्त्वना होस्, न्याय होस् भनेर त्यो क्षतिपूर्तिको व्यवस्था गरिया हो। तर क्षतिपूर्ति तिर्ने बित्तिकै निस्किन पाउने भन्ने छैन। मैले अघि जुन कुरा भने दुईजना मान्छे नमरेको भए सायद उहाँ धरोटीमा निस्किने पनि सम्भावना थियो। दुई दुईजना मान्छे मरिसकेपछि उहाँले 52 लाख होइन 52 करोडै तिरे नि, त्यसलाई अदालतले अथवा कानुनले आवश्यक ठानेको खण्डमा चाहिँ फेरि त पैसा र मृत्यु त फेरि फरक भयो होइन। उहाँको त फेरि दुई दुईजना घरको अभिभावक गुमेको कुरा हो, त्यो त पैसामा किनेर चाहिँ पाइन्न। फेरि अब नेपालमा प्र्याक्टिस चाहिँ के छ भने प्रकाश भुजेलले पीडितसँग नमिलेर 5-5 लाख रुपियाँ चाहिँ सिडिओ मार्फत चाहिँ झुन्डाइदिएर दुईजना मान्छेको झुन्डाइदिएर चाहिँ उहाँले मुद्दा लड्न पनि पाउनुहुन्थ्यो होइन। तर पीडितसँग एउटा सहमतिको प्रयास उहाँले गर्नुभयो, उहाँलाई पनि सहज हुन्छ भनेर गर्नुभयो। तर अब पूर्व पक्षमा जाने बित्तिकै असहज भयो भन्ने होइन। नेपालको सम्मानित अदालतले, नेपालको कानुनले उहाँ ठिक हुनुहुन्छ भने नि उहाँलाई न्याय दिन्छ र उहाँ बेठिक हुनुहुन्छ भने पनि उहाँलाई सजाय चाहिँ दिन्छ। फेरि हेर्नुहोस्,
भनेपछि यो पूर्वपक्षमा पठाइसकेपछि ठ्याक्कै यति दिनमै छुट्छ भन्ने हुन्न, कानुनी पाटो र अध्ययनले फरक पार्न सक्छ। 3 दिनमा पनि छुट्न सक्छ, 3 वर्षमा पनि छुट्न सक्छ, 10 वर्ष पनि लाग्न सक्छ।
मैले यो भन्न त मिल्दैन, नेपालमा काहीँ न काहीँ जसले धेरै वकिलहरू मुभ गर्न सक्छ, जसले धेरै पैसा खर्च गरेर छिटोभन्दा छिटो पेशी राख्न सक्छ, ती मान्छेहरूको छिटो फैसला हुन्छ, प्र्याक्टिस त्यो हो। नेपालमा काहीँ न काहीँ न्यायालय प्रभावित पार्ने अधिवक्ताज्यूहरूकै कारणले, सबैलाई नभनौँ, कतिपय अधिवक्ताज्यूहरूको रेटै छैन। तपाईँलाई थाहा छ कि छैन, नेपालका वकिलहरूको रेट छैन, पारिश्रमिक छैन। डक्टरले अपरेसन गरेको यति पैसा भन्ने छ, तर वकिलले मुद्दा हेरेको कुन मुद्दा हेरेको कति पैसा भन्ने छैन। वकिलले 10,000 पनि लिन सक्छ, 10 लाख पनि लिन सक्छ, त्यो वकिलको मोनोपोली छ। किनकि के अरे अधिवक्ताहरूको पारिश्रमिक सही भइदिएको भए सायद नेपालमा यति धेरै क्राइमहरू, यति धेरै न्यायालयमा प्रभावित पार्न खोज्ने अथवा भ्रष्टाचार बढ्यो भन्ने आरोप हुँदैन थियो होला होइन। तर नेपालमा अधिवक्ताज्यूहरूको पारिश्रमिक छैन, निश्चित छैन। त्यसो भएपछि अब जसले चल्ता पुर्दा वकिल भिडाउन सक्यो, कुदाउन सक्यो, पेशी छिटो छिटो राख्न सक्यो होइन, अब चाहिँ त्यसको छिटो फैसला हुन्छ। जसले वकिललाई दिने पैसा नि छैन, अब अपराध गरिहाल्यो गइहाल्यो, त्यहाँभित्र पनि फेरि हिरासत के अरे कारागारभित्र बस्न पनि त्यहाँ खर्च भइहाल्छ। हेर्नुहोस्, अब त्यहाँको जुन सरकारी दिने दाल भात भनेर त त्यो सबै बेकार हो। सरकारले दिने दाल भात त त्यहाँ त कनिका मात्रै हुन्छ, चामल सामल पनि त्यहाँ बेचेर खाइदिन्छ हेर्नुहोस् होइन। विभिन्न त्यहाँभित्र पनि सिस्टम हुन्छ, त्यहाँभित्रको सिस्टमले एकदम त्यो चाहिँ सरकारी दाल भात मात्रै खाएर त्यहाँ मान्छे कुपोषण लाएर मर्छ। त्यही भएर सबैतिर अब अलिअलि पैसा भएका मान्छे छिटो निस्किन्छन्, छिटो मुभ गर्न सक्ने, अब नसक्ने मान्छेहरू निस्किनलाई समय लाग्छ। त्यो 10 वर्ष पनि जान्छ फैसला।
अब यो तपाईँले त धेरै बुझ्नुभएको छ, जसरी पीडित भएका हुन्छन् पीडितहरूलाई सरकारले दिने रेट एउटा छ, तर पीडित पक्षले माग दाबी गरे अनुसारकै जसरी माग गरे अनुसारकै परिपूर्ति गरिन्छ नि पैसा, त्यो कतिको उचित हो? त्यसले समाजमा के असर पार्छ?
यस्तो छ, वास्तवमा पैसा त जति पैसा दिए पनि पुग्ने कुरा होइन, तर यसले चाहिँ समाजमा अब कानुनले भनेअनुसार मात्रै पैसा दिँदाखेरि चाहिँ समाजमा मान्छे मारे अनुसार यति पैसा दिएपछि हुन्छ पुग्छ भन्ने कानुन छ। त्यसकारण योभन्दा दिन्न भन्ने एउटा नराम्रो सन्देश पनि जान सक्छ भनेर प्रहरीले त्यसलाई मिलापत्र गर्ने छुट पनि दिएको छ। र मिलापत्रको छुटमा व्यापक पैसा मागिनु पनि राम्रो होइन। दुर्घटना कसैले जानेर गराउँछु भनेर त गर्दैन होला सायद, होइन, त्यो पनि राम्रो त होइन। तैपनि अब अवस्था हेरेर प्रकाश भुजेलकै सन्दर्भमा भन्ने हो भने अभिभावक दुईजना गुमाइसकेपछि चाहिँ सायद त्यो ठिकै पनि हो कि भनेर हामीलाई व्यवहारिक रूपमा लाग्न सक्छ, तर त्यो चाहिँ सामाजिक रूपमा त्यो अब कानुनी रूपमा अरू कुरा हिसाबले त्यो चाहिँ अलिक ठिक होइन कि भन्ने पनि हो। फेरि
अन्तमा धेरैलाई थाहा नहुन सक्छ पूर्वपक्षको लागि तपाईँले जसरी भन्नुभयो त्यो सँगसँगै सवारी दुर्घटनामा समितिले गर्ने लापरवाही र सवारी दुर्घटनापछि पीडितले पाउने त्यो अन्याय र न्यायलाई कसरी छुट्याउनुहुन्छ?
वास्तवमा समितिहरूको त अघि तपाईँले नामैले लिएर भन्नुभयो 23 नम्बर रुट भने जस्तै जस्तो टिपर सङ्घ होइन, नेपालमा एउटा यमराजको उपमा पाएको टिप्परहरूको पनि एउटा सङ्घ छ, त्यसपछि टिप्पर सङ्घ अनि त्यसपछि लामो दूरीका यातायात नारायणी समिति भन्ने, अरण्यको समिति भन्ने बेसरी चर्चामा रहेको उहाँहरूको पनि दुर्घटना हुन्छ नहुने होइन। तर अघि मैले भने जस्तै जब सवारी यानलाई अलिक सिरियसली हेर्ने भएपछि चाहिँ उहाँहरूका मान्छे पनि भित्र हुनुहुन्छ नभए होइन, पूर्वपक्षमा हुनुहुन्छ होइन। तर अलि बढी समितिले नेपालमा चाहिँ एउटा उखान छ, यता चाहिँ टिप्पर सङ्घले त उसलाई के अरे ड्राइभरलाई चाहिँ स्टेरिङ मात्रै लिएर आइज त गाडी नआइपुगे पनि फरक पर्दैन भन्ने तरिकाले चलाउँछन् टिप्पर चालकहरूले भन्ने आरोप पनि छ। त्यस्तो विविध छ। लापरवाहीहरू सायद कानुन बन्दै जाँदा समाज सभ्य हुँदै जाँदाखेरि कम हुँदै गएका छन् होइन। तर समितिहरूको लापरवाही नभएको होइन हो, तर त्योभन्दा पनि धेरै के छ भन्नुहुन्छ भने हाम्रो सडक सुरक्षा, हाम्रो ट्राफिक रुल्स होइन, हाम्रो नियम कानुनले गर्दाखेरि चाहिँ धेरै दुर्घटना, धेरै दुःख नेपाली जनताले पाएका छन्।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।